धमाल 4 हेरिसके पछाडि महसुस भयो बलिउडमा बनेका पछिल्ला सिक्वेल मुभीहरू चाहिँ खासै कुनै पनि गतिला छैनन् भनेर, र दर्शकहरूले पनि खासै आशा नराख्दा हुन्छ। जुन पछिल्लो समय बनेका सिक्वेलहरू छन्, त्यो welcome to the jungle किन नहोस् अथवा यही धमाल 4कै कुराकानी गर्नु पर्दाखेरि यो पनि यस्तो सिक्वेल बनेको छ जुन चाहिँ समयअनुसार बनाउन चाहिँ खोजियो, तर पनि पहिलाको सिक्वेलहरूमा जुन खालको सिचुएसनल कमेडी राखिएको थियो यो सिक्वेल धमाल 4मा चाहिँ तपाईँहरूले जुन पहिलाको जस्तो मजा, पहिलाको जस्तो सिचुएसनल कमेडी, पहिलाको जस्तो त्यो एक्सपेक्टेसन जुन छ त्यो दर्शकले भेटाउनु हुँदैन। यो कुरामा क्लियर भौँ। मानवको क्यारेक्टर यदि धमाल 4मा हुन्थेन भने यो फिल्म हेर्नु खासै औचित्य हुन्थेन। जे जति धानेका छन् फिल्म अथवा जुन पहिलाको सिक्वेलहरूमा जुन मजा हुन्थ्यो, जुन सिचुएसनल कमेडी हुन्थ्यो, दर्शकले जुन कुराले बाँधेर राख्थ्यो त्यो चिज चाहिँ एउटा क्यारेक्टरले मात्रै यो धमाल 4मा फेरि प्रमाणित गर्न सकेका छन् अथवा त्यो हिसाबले चाहिँ दर्शकलाई क्याच गर्न सकेका छन्। त्यो क्यारेक्टर अथवा त्यो मान्छे हुन् मानव, जुन चाहिँ धमाल 4मा पनि बरकरार रहेको छ। समग्रमा भन्नुपर्दाखेरि अरू क्यारेक्टरहरूले चाहिँ जस्टिफाई गर्न खोजिरहेका छन्, जस्तै धमालको अरू सिक्वेलहरूमा जस्तो मजा थियो, जुन चिज बनेको थियो त्यो चाहिँ धमाल 4मा छैन भन्दा पनि हुन्छ। तर सबै कुराहरू त्यही कन्टिन्यू गरेर बनाउँदाखेरि पनि यसपालि एउटा चिज चाहिँ छुट्यो, त्यो हो रमाइलो। सिचुएसनल कमेडीमा अथवा जुन सिचुएसनमा दर्शक बाँधिन्थे त्यो कुरो बाहेक यो फिल्ममा सबै कन्टिन्यू गर्न खोजिएको छ, तर भएको चाहिँ छैन, महसुस दर्शकले हुँदैन। समग्रमा फिल्म ठिकठाकै छ। फिल्म हेरिरहँदाखेरि क्यारेक्टरहरूले गर्दाखेरि बोर नभए पनि अब के हुन्छ होला भनेर सोचिरहँदाखेरि टाइम पास चाहिँ हुन्छ, तर मजा खोज्दा खोज्दै फिल्म सकिन्छ। हलुका फुलुका अनि त्यो म्युजिकहरू युज गरेर कमेडी बनाउन खोजिएको, अनि सिचुएसनल कमेडी पनि एकदमै बनावटी टाइपको चाहिँ छ। मानवको क्यारेक्टर बाहेक अरू सबैको क्यारेक्टर चाहिँ त्यस्तो छ। समग्रमा भन्नुपर्दाखेरि फिल्म एउटा हलुका फुलुका फिल्म बनेको छ। जुन तयार भएको फिल्म चाहिँ तपाईँले ओटिटी अथवा युट्युबतिर कुरेर हेर्नुपर्ने खालको फिल्म हलमै अब यसको धमालको सिक्वेल भनेर जाँदाखेरि चाहिँ त्यस्तो वर्थ it नहुने टाइपको चाहिँ फिल्म बनेको छ। समग्रमा भन्नुपर्दाखेरि कुरा यति नै हो। यो फिल्ममा त्यस्तो धेरै बहस गर्नुपर्ने कुरा केही पनि छैन। पहिलाकै प्लट, पहिलाकै स्टोरी लाइन, पहिलाकै सिचुएसन छ, तर जुन रमाइलो मजा छ त्यो चाहिँ पहिलाको छैन भन्दै यो रिभ्यूलाई म छोटकरीमा यहीँ टुङ्गाइदिन्छु। समग्रमा अब तपाईँ क्यारेक्टरहरूसँग रमाइलो गर्न अथवा नोस्टाल्जिया हुन मन छ तपाईँलाई, अथवा जुन पहिलाको धमाल थियो त्यो क्यारेक्टरहरूलाई फेरि एकचोटि इन्जोय गर्छु भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँ फिल्म हेर्न जान सक्नुहुनेछ भन्दै यो रिभ्यूलाई चाहिँ अहिले यहीँ छुट्याउँछु। अर्को रिभ्यूमा हामी फेरि पनि भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।